Hello good morning guys, स्वागत छ नयाँ भ्लगमा है। घाम मस्त लागिरहेछ, मस्त टाइपको टन्टालपुर घाम लागिरहेछ है। म चाहिँ भर्खर उठिरहेको, अब बाहिर जान रेडी भएको। अब साथी उहाँ पैसा लिन जानुपर्ने, उहाँ काममा भन्दै थियो, पैसा लिनु बोलाइरहेको थियो, त्यही कारण अब निस्किनु लागेको। खास गरी अहिलेसम्म सुति नै रहेको थिएँ होइन, लगभग 10 बजिसक्यो होला। केही छैन, अब निस्किनुपर्छ। घाम लाग्यो, यस्तो बवाल घाम लागिरहेछ काठमाडौँमा। बाहिर अब हिँड्न चाहिँ अल्छी लाग्छ, तर रुममा बसेर यस्तो घाम ताप्न चाहिँ मजा आउँछ भने है। आज पनि बवाल गर्ने सोच छ, यसो रुमहरू अलिअलि मिलाउनु पर्ने छ, हेरौँ भयो भने अलिअलि मिलाएर च्याटक चिटिक बनाएर, हिजोको भ्लगमा हेर्नु होला रुम कस्तो थियो भनेर। अब यसो मिलाएर च्याटक चिटिक बनाएर राख्नु पर्ला। या हो, अहिले चाहिँ हामी रेडी भएर निस्किन लागिसक्यो है। रेडी हुन्छ साथी नि, ए हिरो भएर। हामी चाहिँ फेरि यस्तै है, यस्तै हो है, कट्टुमा जुत्ता है, हाम्रो त यस्तै हो नि। हेर्नु त अब रेडी हुनुपर्छ। मेरो चाबी नि त्यही छ, चाबी नि ल्याउ ल। यस्तै हो अब काठमाडौँमा होइन, घर गाउँमा हुँदा पो पेन्ट लाएर हिँड्नुपर्छ यहाँ त होइन। काठमाडौँ आएपछि मलाई गर्मीले फेसन मान्छेको हरेक केही सबै बिगारिदिन्छ भन्छ नि। टक्क लाएर कट्टुमा यादेखि रेडी भएर अब निस्किनु लाने। अब रेडी भइसक्यो, अब साथी नै रेडी भइसकेको छ, अब जानुपर्छ। के गर्नु हौ, गाह्रो छ। पैसा हालिदिन्छु भन्थ्यो, एकाउन्टमा हाल्दैन, त्यही कारणले अब क्यासै लिन जानु लागेको उहीँ काम गर्ने ठाउँमा। काम गर्ने ठाउँ नि टाढै छ, ल जाउँ त। अब चाहिँ हामी निक्लिनु लागेको साथीको काम गर्ने ठाउँ है। साथी चाहिँ लजाउँछ, अलिक क्यामेरामा आउन चाहँदैन। Let's go, बाटोमा हेरौँ के के हुन्छ। हामी चाहिँ आइपुगिसकेछ है साथीको काम गर्ने रुम ए ठाउँ होइन। साथी कहाँ काम गर्छ भनिदेऊ न त ल, कहाँ काम गर्छ भनिदेऊ ल, देखाइदेऊ, जलवा जलवा देखाइदेऊ ल। यहाँ रहेछ यो ठाउँको नाम टाउन टाउन भयो। यो हाम्रो पुतली सडक छेउ है, यहाँ तल हेर्न सक्नुहुन्छ। पैसा बिगरी निक्लिनुपर्छ अब स्याक लाएर। कति कमायो भनिदेऊ न त ल। साथीहरूको त एडभान्स आउँछ, हाम्रो त एडभान्सै आउँदैन। मस्त लाएर हिसाब गरेर यी। वाउ दामी छ होइन। अहिले पनि हामी अझै निक्लेको छैन, अझै टाइम लाग्छ अरे साथीलाई। हेरौँ अब कति मिनट लाग्छ है, कति मिनट लाग्छ भनिदेऊ। रुम पनि सफा गर्नुपर्छ गएर। खाना खाएको छैन मेन भनेको, खाना गएर बनाउनु पर्ने, रुम सफा गर्नु लोड काम छ यार। साथीले अझै पर्खिपर्छ। अब चाहिँ हामी निस्किनु लाग्यो है होइन।
गएको ल।
ल ल ल ल सोधी ल, ए सब्सक्राइब गर्नु मेरो च्यानलमा। ओइ मैले भनेको छ कि छैन तिमीलाई त्यहाँ सबलाई भन्ने इन्ट्रोडक्सन गराउने, ओके? ल त अब निस्केको ल। अब रुम पुगेर मात्रै होला त होइन? ओके, अब रुम भन्दा पनि सामान किन्नु छ, सामान किन्ने गरी त्यहाँदेखि जाउँ ल रुमतिर। या ए गाइस, हामी चाहिँ अहिले फर्निचर किन्न आएको छ है। फर्निचर होइन, यहाँ साथीले फर्निचर एउटा पलङ किन्ने भन्दै थियो, पलङ लिन आएको, कुरो मिलाइरहेको यसो पलङ किन्नलाई है।
फर्निचर के के चाहियो भन ल है, केटाकेटी हो के के चाहियो भन। केटाकेटी त नभनौँ, ठुलो पनि होला नि। के के चाहिन्छ हजुरहरूलाई यहाँ हेर्नु सक्नुहुन्छ, एकमा एक, एकमा एकवटा छ। प्राइसहरू नि बुझिसकेको, यसको दाम अरे 25,000को पलङ, यो भयो 24,000, यो भयो 13,000, 25,000। ए दामी दामी फर्निचरहरू छ, दामी।
हो भने
आउनु होला होइन। स्वयम्भू कहाँनिर हो भनिदिनु न त यसो ब्लगमा लोकेसन भन्नु
स्वयम्भू यो डल्लो के भन्छ, आवाज भन्छ।
डल्लो आवाजमा। यो फर्निचरको नाम चाहिँ के हो?
कसो
फर्निचरको नाम चाहिँ के हो?
यस यस भनिन्छ।
SS furniture. बवाल बवाल छ, आउनु होला, भिजिट गर्नु होला।
यस यस भयो।
ड्याङ्ग लाएर 25,000देखि लिएर कति हजारसम्मको बेड छ?
25,000 35,000देखि लिएर
35,000। अनि आमा
5 देखि 35।
5देखि 35,000सम्मको पलङ छ। यो दराज चाहिँ दामी लाग्यो। यो दराजको प्राइस कति हो? सेक्सी छ त। कहिले होला हौ हाम्रो रुममा नि यस्तो दराज आउने? कसैले किन्ने नै हो नि त।
अहिले अहिले आउँछ।
अलिक गाह्रै छ नि त्यत्तिको त गर्न। हजुर
लग्यो भने त डेलिभरी फ्री छ।
लग्यो भने डेलिभरी फ्री छ। ल आउनु होला, भिजिट गर्नु होला है। भनिदिइसक्नु भएको छ दाइले लोकेसन। ल अब हेरौँ, कुरो मिलाइरहेको छौँ हामीले। एउटा पलङ लिएर जानुपर्छ। अनि म नि एउटा ऱ्याक लाने विचार छ, ऱ्याक लानु पर्ला होइन।
रेटमा हामीलाई फरक पर्दैन।
त्यही हो।
6,000 हो तर
यो ऱ्याकको दाम चाहिँ कति हो भनिदिनु न त। यो ऱ्याक
त्यो
8,000। बवाल छ त। यसो म हेर्दै गर्छु, अलि हेरेर वरि डिल गरेर तपाईँहरूलाई भन्छु। अब चाहिँ हामी सामानहरू सब ल्याइसकिसक्यो। अब खाजा खान जान लागेको, बिहानदेखि केही खाएको छैन, खालि पेट हिँडिरहेछ। अब यसो गएर खाजा खाऊँ, खाजा खाएर अनि त्यो पछाडि रुम सफा गर्नु छ, त्यो सफा गरेर ट्याकटुक मिलाउने, त्यो हेरिहाल्नुहुन्छ नि कसरी मिलाउने के गरी मिलाउने भनेर होइन। अब चाहिँ हामी खाजा खानु लागेको, लास्ट भोक लागिरहेछ, कति 1-2 बजिसक्यो। अब खाजा खायो गर्नु पर्ला अरू काम। ल हेलो गाइज, अब चाहिँ हामी रुम सफा गर्न जाँदैछौँ। रुम सफा गर्ने, अब हल्का रुम सुम सफा गरेर टाकटुक मिलाउने होइन। अब रुम सफा गर्न यत्तिको भइसकेको छ, अझै गर्न बाँकी छ होइन। यहाँ हेर्नु फोहोरहरू, अब अहिले एकछिनमा हेर्नु, होला कस्तो हुन्छ यो रुम भनेर होइन। अहिले बिहाल्छ, अहिले एकछिनमा तपाईँलाई कम्प्लिटेड भएपछि देखाउने छु ल भिडियो। हेलो गाइज, अहिले चाहिँ लगभग आधी उधी पुरै भइसकेको छ होइन। यस्तो भइरहेछ अहिले होइन, आधी उधी टक्क लगाएर अझै बनाउन बाँकी छ, अझै सामान ल्याउन बाँकी छ। फर्निचरको अझै एउटा दराज ल्याएर जोडौँ भनेको यसो बजेट पुगेन होइन, अब यस्तो बिस्तारै जोड्नु पर्ला। अनि यस्तै हो, अहिले यस्तो बनाइरहेछ, अझै गर्न बाँकी छ। अब अहिले बाहिर चाहिँ यसो सामानहरू यसो लिन जाउँ भनेर बाहिर जान लागेको होइन। अब सामान लिएर आउँछौँ अनि फेरि अझै फिट गर्न अझै थुप्रो काम छ। लगभग आधी उधी काम चाहिँ भयो, अब आधी उधी बाँकी छ। हेर्नु होला यस्तो भयो रुम होइन। अब आधी उधी बाँकी छ, आधी उधी अब एकछिनमा। अब हेलो गाइस, अब चाहिँ हामी पैसा लिन जुगाड गर्न गइरहेको छौँ। मसँग अलिअलि पैसा थियो, अब यहाँ दराज हानौँ भनेको पुरै खाली भयो नि त, पुरै स्पेस पुरै खाली भयो, कपडाहरू लाथालिङ्ग भयो होइन। यो कपडाहरू भयो लाथालिङ्ग भयो क्या। अनि त्यही कारणले एउटा दराज हान्ने विचार गरेको। मैले त्यहाँ एउटा दिदीलाई भनेको थिएँ, अनि काम गर्ने ठाउँमा त्यहाँ दिदीले बोलाइराख्नु भएको छ, मसँग अनलाइन चाहिँ छैन, क्यास मात्रै छ भने ल। त्यही कारणले अनि म पैसा लिन जान लाग्दैछु त्यहाँ काम गर्ने ठाउँमा। अनि हल्का न्यु रोडमा नि अलिअलि त्यहाँ साथीलाई नै मागिरहेको थियो, अलिअलि छ अरे, त्यहाँ पनि जुगाड गरेर अब हेरौँ। दराजलाई हल्का महँगै पर्छ नि त, मसँग अलिअलि छ, अब मसँग त्यति इनफ पैसा छैन कि म दराज किन्न। मैले त्यस्तो विधि पैसा राख्दैन, खर्च हुन्छ मदेखि चाहिँ है। म लास्ट खर्चालु हो, म जति पैसा कसैले खर्च गर्दैन जस्तो लाग्छ। फेरि आफूले आफैलाई, फेरि अरूलाई हेर्छु, अरूले पनि वाइल्ड खर्च गरिदिरहेको हुन्छ कि। त्यही कारणले अब चाहिँ पैसा लिन जान लागिरहेको। अनि एउटा कुरा नयाँ है, मैले एउटा कुरा भनेकै छुइनँ है, मैले फेरि बाइकमा हालिसकेँ है, फोन अगाडि हालिसकेँ। अघि भर्खर बिहान भर्खर म निस्केको थिएँ नि त साथीसँग पैसा लिन जान्छु भनेर, त्यतिखेरै साथीको पैसा चलाइदिएको, साथीलाई पनि पैसा दिनुपर्ने छ। या अब योदेखि यसो सुट गर्नुपर्छ होइन। माइक नै किन्छु भनेको, माइकलाई हल्का महँगो भएन, बिस्तारै यसमा प्रोसेस गरौँला होइन।
अहिले हतार छैन। साथ सपोर्ट दिनु पऱ्यो हजुरले होइन, साथ सपोर्ट दिनु भने चाहिँ कसम म गर्छु होला सायद बिस्तारै बिस्तारै होइन। यस्तै हो, अब केही मिस्टेक छ भने हजुरहरूले भन्नु होला, म त्यसलाई सच्याउने खोज्छु होइन। त्यही हो, अहिले चाहिँ निस्किन लागेको, let's go. अब हेरौँ बाटोमा। ओए अरूले चाहिँ खाओस् नखाओस्, मिनाले चाहिँ खानु पर्यो है, मलाई थाहा छैन। के छ सर? ए what time, के छ यार, आमा के छ आमा, ऊ त आएछ त। के छ ल सुदीप, म त छुट्टी भनेको सुनेको थिएँ त तिम्रो। ल पारा देऊ न त, ल खै पारा, ल पारा खै, ल आइ खै त नि आमा, हाम्रो प्यारी दिदी है। म नि निस्किनु पर्ने हुन्छ, अब निस्किन्छु है। ल यहाँदेखि मेरो जुगाड भयो, पैसा फेरि पैसै पैसा भएछ नि भाइ, फेरि अहिले म या पैसै पैसा भइसक्यो, पैसाको जुगाड भइसक्यो। अब जानुपर्ने हुन्छ हामी काम उता सामान लिन। Let's go जाउँ अब। तोरा चाहिँ रह्यो है, बब्बाल छ होइन, प्राइस चाहिँ हल्का मिलेको छैन यहाँ हाम्रो दाइले पुरै उयो गरिरहनु भएको छ, ठिक छ। अहिले अब मार्केटिङ गरेर हामी लान्छ। फाइनली हाम्रो कुरा भइसकेको छ है, अब चाहिँ टक्क लाएर अब लाने होइन। त्यो साथीले हालिदियो, ए यता हेर्दै न त, पैसा चाहिँ यहाँ रह्यो। बल्ल बल्ल रुम कम्प्लिटेड हुन्छ कि भन्ने आश गरिरहेछु। पैसा ठ्याक्क लाएर गयो गयो, कमाएको पैसा त यसरी नै जान्छ भनेको केही नै हुँदैन, दुई आना नै पर्दैन। हाम्रो दाइले भर्खर भर्खर ल लिनु नि त, ल 600 रुपियाँ त म पठाइदिन्छु नि त हस्। ए हाँसिदिनु लागेको यता हेर हेर। अहिले चाहिँ हाम्रो सामान आउँदैछ अरे, अनि तल गएर बस्नु भन्दै थियो मलाई अघि भर्खर कल गरेर। अब तल गएर हामी सामान रुङ्दै बस्छ एकछिन। बत्ती गएर यस्तो ल्याङ भइरहेछ, आज बत्ती आउला जस्तो छैन। अहिले चाहिँ मेरो सामान आइसकेको छ है। के भयो दाइलाई गाह्रो हो क्या हो? एकदम ठेला आइमा बसिरहनु भएको छ। ल अब ठेल्दैन म। फाइनली आइसक्यो है। लास्ट कठिन आहिले ल्याउनु पऱ्यो, पसिनै पसिना यार। सेट खाना पनि बसिसकेको छ यहाँ, खाना पाक्दैछ होइन, मस्त लाएर मासु छ है। तर सेटअप यहाँ गर्ने भनेको यहाँ गर्ने कि यहाँ गर्ने, अब यहीँ गर्नु पर्ला सेटअप। टक्क लाएर अब चाहिँ एकछिन दराज सराज मिलाएर चाहिँ फाइनली बत्ती आएको छ। अघिदेखि बत्ती गएर यस्तो तनाव भएर त बत्ती गएर है, फाइनली बत्ती अहिले आइसकेको छ। आइसकेपछि अहिले हेर्नु हामीले बिहानदेखि मिहिनेत गरिरहेछ नि त पुरै, अब रुम सफा गर्ने यहाँ त्यहाँ भनेर फाइनली कम्प्लिटेड भइसकेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ कस्तो भयो र कस्तो चेन्जेस आएको छ। यदि हजुरहरूलाई राम्रो लागेको छ भने कमेन्ट गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, लाइक चेक it. यो रह्यो है हाम्रो चाहिँ है दराज चाहिँ यो भएको, दराज आइसकेँ, बक्सरमा छु, नजाउँ होला होइन। यो हो हाम्रो पलङहरू यहाँ भयो, टक्क लाएर केटाहरूलाई यो कपडा झुन्ड्याउने यहाँ भयो, टेबलहरू यहाँ रह्यो टक्क। आजको भ्लग यस्तै भयो। दिउँसोभरिको थकाइले यस्तो ल्याङ्ग्रो आइरहेछ। अघि भर्खर खानासाना खायो अरे, अँध्यारोमै खानासाना पकायो अरे, बत्ती सत्ती भनौँ न फोनकै बत्ती बाल्यो अरे, खानासाना पकाएर हामीले खाना पनि खाइसक्यो र भाँडा पनि माझिसकेको छ। अब रेस्ट गर्ने, Let's see tomorrow. Good night.